नेपालमा केही छैन, हुनेवाला पनि छैन। +2 सकेपछि त विदेश जाने हो। अधिकांश युवा पुस्ताले पछिल्लो समय बोल्ने शब्द हो यो। यति मात्र होइन, नेपालमा रोजगार नै पाइँदैन, नेताले देश बिगारे, कुनै अवसर नै छैन, देशमा बसेर पनि काम छैन, विदेशमा जाने हो, अध्ययन रोजगारसँगै उतै सेटल हुने र भविष्य बनाउने। यही आशमा अहिले मेन पावर र कन्सल्टेन्सीहरूमा युवा पुस्ताको लर्को लाइन नै देखिन्छ। हो, वितृष्णा छ। अस्थिरतामा रमाउन खोज्नेहरूले यसलाई मौका बनाएर मुलुकलाई थप उँधो गतिमा लैजाउने र त्यसको मौका छोप्दै आफू मोटाउने अवसर पनि खोजेका छन्। राजनैतिक दल र उच्च ओहदामा पुगेका अधिकांश भ्रष्ट निस्किए। उनीहरूका आसेपासेले मात्र अवसर पाए। राज्य संयन्त्र कमजोर बन्यो। यसैको प्रतिफल विदेश भासेर देशलाई सक्दो शराब गर्नुले भने कसैलाई केही पुर्याउँदैन। विदेश जाँदै नजाने भन्न पनि खोजिएको होइन। सिप र अनुभव बटुल्न सकिन्छ र त्यसको प्रयोग नेपालमा नै गरेर पनि राम्रो आम्दानी गर्न सकिन्छ। नेपालमा रोजगारका अवसर छैन भन्दै विदेश पलायन हुनेहरू उता जस्तो सुकै काम गर्न पछि पर्दैनन्, तर नेपालमा सोही काम गर्न सक्दैनन्। नेपालमा रोजगार र अवसर छैन भन्ने छँदै छैन, तर त्यसको सदुपयोग हुन नसकेको मात्र हो। मुलुकको अर्थतन्त्रमा वैदेशिक रोजगारले आर्थिक टेवा त पुर्याएको छ, तर बढ्दो वैदेशिक रोजगारीको अवस्थाले गर्दा राज्यका लागि असर परिरहेको छ। वैदेशिक रोजगारीमा जाने मध्ये 80% नागरिक ऋण लिएर जाने गरेको पाइएको छ, जसमध्ये 50%ले आफूले लिएको ऋण तिर्न नसकेको अवस्था छ। तर नेपालमा पनि हजारौं युवाहरू छन् जसले आफ्नो शिर उच्च पारेर आफ्नो माटो सिर्जित गरेका छन्। त्यस्तै मध्येका एक हुन् रूपन्देहीका राजेन्द्र बस्याल। विदेश गएर सिकेको सिप र ज्ञानको सदुपयोग गर्दै अहिले स्वदेशमा नै उद्योग खोलेर दर्जनौंलाई रोजगारी दिइरहेका छन्। राज्यबाट के पायौं भन्दा पनि राज्यलाई के दिन सक्यौं भन्ने कुरालाई आजको युवाले ध्यान दिनुपर्ने उनको भनाइ छ।
त्यहाँको सिप र चाहिँ थोरै चाहिँ आर्थिक सहयोग उसलाई कमाइलाई चाहिँ यहाँ ल्याएर चाहिँ सदुपयोग गर्न सकिन्छ भन्ने उदाहरणको रूपमा पनि लिन सक्छु। र अरू साथीहरूलाई पनि नेपालमै केही गर्न सकिन्छ, नेपालमा केही छैन भन्दा पनि नेपालमा केही गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ विदेशबाट फर्केर आउनुहोस् र केही गर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु।
युवा व्यवसायी बस्याल जस्तै काठमाडौँमा लामो समयदेखि होटल व्यवसाय सञ्चालन गर्दै आएका लक्ष्मण भण्डारी जागिरको मानसिकता त्यागेर उद्यमी बन्नुपर्ने बेला आएको बताउँछन्। साथै उनले देशको अवस्था राम्रो छैन भनेर विदेशी नै तथा स्वदेशमा कुनै उद्यम नगर्ने धारणाको अन्त्य युवा पुस्तामा हुनुपर्ने उनको भनाइ छ। विदेशी भूमिमा पसिना र रगत बगाएर अर्काको देश समृद्ध बनाउने होइन, युवाहरूले आफ्नै देशमा उद्योगी बन्नुपर्छ भन्ने धारणा भण्डारीको छ। नेतालाई गाली गरेर देश नबन्ने भन्दै आफ्नो सक्षमता प्रदर्शन गर्दै असल नेता छानेर मुलुकलाई बनाउने र पौरख गरेर नेपालमा नै बस्नुपर्ने उनको धारणा छ।
नेपालमा यस्तो भाष्य खडा गरिएको छ कि तपाईँहरू नेपालमा केही पनि हुँदैन, विदेश जानुको विकल्प छैन भन्ने भाष्य खडा गरिएको छ। यो भाष्य खडा गर्नेहरूमा राजनीतिक दल र नेताहरूको विशेष भूमिका छ। राज्यले रेमिट्यान्सलाई मात्र प्राथमिकता दिएको छ। नेपालमा बसेर उद्योग कारखाना खोजेका, व्यवसाय गरेका उद्यमी युवाहरूको लगानी सुरक्षित मात्रै गरिदियो भने हजारौँ युवाहरू लाइनमा छन्, यहाँ केही गरौँ भनेर बसिरहेका छन्। राजनीतिक दलहरू आफू सत्तामा छन् जरी यो देश अब स्वर्ग हुँदैछ भनेर बरबराइरहन्छन् र सत्ताबाट बाहिर गइसकेपछि यो सरकारले केही पनि गर्दैन, यहाँ केही पनि हुँदैन, यो सरकार तुरुन्त फेरौँ, बास। यिनी दोग्ला मनका, दोग्ला चरित्रका नेताहरूको कारणले गर्दाखेरि पनि युवाहरू विदेश पलायन भएका छन्।
युवा वर्गले नेपालमा भविष्य किन देख्न सकेका छैनन्? यिनलाई आशा जगाउनु पर्ने नेपाली समाजको अगुवा वर्ग कहाँ बरालिएको छ? यी र यस्ता धेरै निका पेचिला प्रश्नहरू छन् जसको समय छँदै जवाफ नखोज्ने हो भने नेपाली समाजले युवा पलायनको बाटो हुँदै दीर्घकालीन रूपमा देशलाई घातक बनाई भविष्यमा समाजका विखण्डनको यात्रा तय गर्नेछ। त्यसैले अब सरकारले वैदेशिक रोजगारमा जाने नेपालीको संख्या घटाउन विदेशबाट फर्केकाको सिप स्वदेशमा उपयोग गरी उद्यम गर्न प्रेरित गर्ने खालका नीति लिन आवश्यक देखिन्छ भने युवा पुस्ताले भने देशमै केही गर्ने योजना बनाउन आवश्यक छ। विदेशलाई साधन बनाउनुपर्छ, जीवन सुम्पिने माध्यम होइन। सेभेन स्टार फर्केका लागि सुस्मिता कार्कीको रिपोर्ट।